नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स्। गत वर्ष वित्तीय प्रणालीमा देखिएको तरलताको प्रभाव लघु वित्तीयको क्षेत्रमा देखियो। कम्पनीहरुको नाफामा गिरावट। करोडौं रुपैयाँ घाटामा रहेको बीर अस्पतालको आर्थिक अवस्थामा सुधार। अस्पताललाई आधुनिक र सुविधा सम्पन्न बनाउन 1 अर्ब भन्दा बढीको उपकरण थपियो। म्याद नसकिँदै उत्तम ब्रान्डको खाद्य तेलमा फोहोरसहितको लेदो भेटियो। गुणस्तरीय र खानयोग्य नभएको आशंका। सिप्रदी ट्रेडिङद्धारा नयाँ तरिकाबाट टाटा सुमो गाडी व्यवसायिक बिक्री सुरु। रोजगारीको अवसर खोजिरहेको युवाले फाइदा लिन सक्ने। र शेयर बजारको परिसुचक नेप्से सामान्य अंकले घट्यो। ब्याजदरको प्रभावका कारण कारोबार पनि बढ्न सकेन। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्ने क्रम बढेको छ। माइक्रो फाइनान्स कम्पनीहरूको नाफामा भने खासै वृद्धि हुन सकेको छैन। त्यस्तै सिटिजन्स ब्याङ्क इन्टरनेसनलको एफपीओमा पनि अत्याधिक आवेदन परेको कम्पनीले जनाएको छ।
सिटिजन्स बैंक इन्टरनेसनलको एफपीओमा मागभन्दा बढी आवेदन परेको छ। बैंकले गत साता बिक्रीमा राखिएको एफपीओमा लगानीकर्ताको आकर्षण बढेको हो। बैंकले मंगलबारदेखि 100 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 200 रुपैयाँका दरले 4,63,826 किता एफपीओ बिक्रीमा ल्याएको थियो। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले एफपीओमा सोचेभन्दा बढी माग परेको जनाएको छ। आइतबार नेपाल स्टक एक्सचेन्जमा सिटिजन्स बैंकको सेयर प्रति किता 233 रुपैयाँमा कारोबार भएको थियो। सेन्ट्रल फाइनान्सले आर्थिक वर्ष 2074-75 को नाफा 7,93,96,000 रुपैयाँ गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। फाइनान्सले अघिल्लो आर्थिक वर्षमा भन्दा 13 लाख रुपैयाँले नाफा बढाएको छ। 80 करोड 17 लाख रुपैयाँ चुक्ता पुँजी भएको फाइनान्सले 3 अर्ब 18 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 2 अर्ब 68 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। फाइनान्सको प्रति सेयर आम्दानी 9 रुपैयाँ 90 पैसा छ। विजय लघुवित्त वित्तीय संस्थाले 2 करोड 61 लाख 80 हजार रुपैयाँ नाफा गरेको छ। लघुवित्तले अघिल्लो वर्षभन्दा 54 लाख रुपैयाँ नाफा कम गरेको हो। 16 करोड रुपैयाँ चुक्ता पुँजी रहेको लघुवित्तले जगेडा कोषमा 4 करोड 25 लाख रुपैयाँ राखेको छ। 30 करोड 83 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको लघुवित्तले 1 अर्ब 48 करोड रुपैयाँ कर्जा सापटी दिएको छ। लघुवित्तको प्रति सेयर आम्दानी 14 रुपैयाँ 87 पैसा रहेको छ।
4 वर्ष अघि 12 करोड रुपैयाँ घाटा र 86 करोड रुपैयाँ बेरुजु रहेको बीर अस्पतालमा अहिले सुधार आएको छ। चिकित्सा विज्ञान प्रतिष्ठान बीर अस्पतालले आर्थिक गतिविधि सार्वजनिक गर्दै अस्पतालको आर्थिक अवस्थामा सुधार भएको जनाएको छ।
आइतबार पत्रकार सम्मेलन गर्दै समितिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको हालको नेतृत्वले 80% कार्य सम्पन्न भएको विवरण सार्वजनिक गरेको छ। बीर अस्पतालको सेवा चुस्त बनाउन व्यापक सुधार र शल्यक्रिया कक्ष व्यवस्थापनका साथै टिकट प्रणालीलाई विद्युतीय बनाइएको प्रगति विवरण सार्वजनिक गरिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ट्रमा सेन्टर निर्माण कार्य पूर्ण हुँदा पनि सञ्चालन नभएको अवस्थामा 2072 सालको महाविनाशकारी भूकम्पको समयमा सञ्चालनमा ल्याएर धेरैको ज्यान बचाउन सफल भएको र हाल हाड जोर्नी र घाइतेको उपचारमा ट्रमा सेन्टर अब्बल भएको दावी हालको नेतृत्वको छ। साथै बीर अस्पतालको गुरुयोजना तयार पारेर बीर अस्पताल कम्प्लेक्स बनाउने हिसाबले हाल तीव्र गतिमा निर्माण कार्य अगाडि बढेको समेत चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान बीर अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर गणेश गुरुङले जानकारी दिनुभयो।
यस अस्पताललाई सम्हाल्दाखेरिको आर्थिक तर्फ 12 करोड घाटामा थियो भने 86 करोड रुपियाँ चाहिँ बेरुजुको अवस्था थियो। प्रतिष्ठानको कर्मचारीहरूको वृत्ति विकास तथा स्थायी व्यवस्थापन केही पनि थिएन। सिटी स्क्यान, एमआरआई जस्तो मेसिनहरू यसमा थिएन। दक्ष चिकित्सक तथा प्राविधिक हुँदाहुँदै पनि हरेक विभागमा परम्परागत शैलीमा सेवा दिइरहेको र आधुनिक प्रविधिको निमित्त औजार उपकरण नभएको अवस्था थियो भने अव्यवस्थित बहिरङ्ग व्यवस्था थियो।
4 वर्ष अघि 12 करोड घाटामा रहेको बीर अस्पताल र 46 करोड बेरुजु भएकोमा त्यसलाई सुधार गरी 45 करोड बेरुजु फस्ट्याउट भई करिब 3 करोडमा झरेको छ। आर्थिक वर्ष 2074-75 मा आन्तरिक आम्दानी 35 करोड गर्ने लक्ष्य राखिएकोमा 33 करोड गरेको प्रतिष्ठानले जनाएको छ। अस्पतालको स्तर वृद्धि तथा आधुनिकीकरण गर्न नेपाल सरकारको अनुदानमा करिब 1 अर्ब 27 करोड रुपैयाँ बराबरको उपकरण खरिद गरिएको छ।
त्यस्तै सम्पूर्ण कारोबार ब्याङ्किङ प्रणालीबाट सुरु गरिएको छ भने आर्थिक वर्ष 2074-75मा 8 करोड रुपैयाँ अस्पताल सेवाबाट मात्र संकलन भएको छ।
पहिलो कुरो, बिरामीलाई बहिरङ्ग सेवा चुस्त होस् भन्नको निमित्त क्यू प्रणाली लागू गरेको छ। इमर्जेन्सी सेवालाई व्यवस्थित र बिरामीहरूको सेवा तथा सुविधालाई डिजिटल प्रणाली सुरु गरेको छ र विस्तार गर्न आन्तरिक निर्माण कार्यको अन्तिम अवस्थामा पुगेको छ। काउन्टर सेवा वृद्धि गरी बिरामीको पर्खने समयलाई चाहिँ हामीले न्यूनीकरण गरेको छ। 24 घन्टे हेमोडायलाइसिस सेवा सञ्चालन गरेको छ भने सघन कक्षामा हेमोडायलाइसिसको व्यवस्था गरेको छ।
वीर अस्पतालमा क्यान्सरको बिरामीको उपचारको अत्याधुनिक प्रविधि टोमोथेरापी उपकरण खरिद भएको र लिभरको परीक्षण गर्न फाइब्रो स्क्यान मेसिन सरकारी अस्पतालमै वीरमा मात्र रहेको छ। तर अस्पतालमा उपकरण खरिद गर्दा भने कर्मचारीलाई दुःख दिने प्रवृत्ति रहेको भन्दै कर्मचारीहरूले गुनासो गरेका छन्। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
लमजुङमा बिक्रीका लागि राखिएको खाने तेलमा लेदो सहितको फोहोर भएको पाइएको छ। लमजुङको सुन्दर बजार नगरपालिका क्याम्पसगेट बरेटारका किराना व्यापारी दिनेश राज जोशीको पसलमा सुशील वनस्पति प्राली परवानीपुर पर्साबाट उत्पादित उत्तम तोरीको तेलमा लेदो भेटिएको हो। जोशीले तेलमा लेदो भेटिएको जानकारी गराएसँगै जिल्ला प्रशासनले पनि अनुगमन गरेको थियो।
हेर्दा पनि खाद्य जस्तो नदेखि खान नमिल्ने खालको चौटा चौटा भएर जमेको देखियो र स्वयं त्यसको लागि त्यो हेर्दा सिधै त्यसको प्रयोगले मानव स्वास्थ्यमाथि प्रत्यक्ष रूपमा हानिकारक पुग्न सक्ने अवस्था देखिएको हुनाले उहाँसँग 8 पोका तेल, उहाँसँग भएको 8 पोका तेल मुचुल्काका साथ उठाइएको छ।
तेल उत्पादन भएको मितिले 9 महिनासम्म प्रयोग सकिने तेलको बाहिरी प्याकेटमा उल्लेख गरिएको छ, तर वैशाखमा उत्पादन भएको उक्त तेलमा लेदो भेटिएपछि तेलको गुणस्तरमाथि प्रश्न उठेको छ। लेदोसहित भेटिएको 8 पोका उत्तम तोरीको तेल प्रहरीले मुचुल्का उठाई बरामद पनि गरेको छ। बरामद गरिएको खाने तेल इलाका प्रहरी कार्यालय भोटे ओडारमा राखिएको छ। यसैगरी टोलीले उत्तम तोरीको तेल बेच्ने सुन्दर बजारका केही किराना पसलको पनि अनुगमन सुरु गरेको थियो। झापाको दमक 3 स्थित उत्तरी क्षेत्रका बासिन्दा शुद्ध पिउने पानीको अभाव झेल्न बाध्य भएका छन्। स्थानीय मावा खोलाको चरम दोहनका कारण खानेपानीको पाइप खोलाले बगाएपछि स्थानीयवासी दूषित पानी पिउन बाध्य बनेका छन्। एक रिपोर्ट।
शुद्ध पिउने पानी सहज रूपमा उपलब्ध गराउने उद्देश्यले नेपाल सरकार तथा विभिन्न दातृ निकायको लगानीमा नजिकै रहेको मावा खोलाबाट खानेपानी आयोजना सञ्चालन गरिएको थियो। तर मावा खोलाको दोहनका कारण खोलाले खानेपानीका पाइप बगाएपछि अहिले दमक 3 को दुम्से र दुधे क्षेत्रमा पिउने पानीको हाहाकार भएको छ।
पानीको समस्या छ यहाँ, अनि त्यसैले गर्दाखेरि खोलाको पानी खानु परिरहेको छ।
हालसम्म 1 करोड भन्दा धेरै रकम खर्च भइसक्दा समेत पर्याप्त र नियमित खानेपानी वितरण हुन सकेको छैन। भुटानी शरणार्थी दातृ निकाय UNHCR को सहयोगमा विश्व लुथरन फेडरेशनले 42 लाख, उपभोक्ताले 10 लाख, दमक नगरपालिकाको 20 लाख सहित पटक पटक मुहान मर्मत खर्च र पाइप विस्तार गरिएको थियो। तर पनि यहाँका नागरिकले पर्याप्त र शुद्ध पानी पिउन नपाएको गुनासो गरेका छन्।
खोलाबाट ल्याउनु पर्ने, कताबाट के गर्नुपर्ने। अनि त्यसले गर्दाखेरि अहिले यो खानेपानी आज हेर्दा यो ट्याङ्की छ तपाईँको, यहाँ विभिन्न अब कर्मचारीहरू छन्, तर खानेपानी यहाँनिर यहाँको उपभोक्ताले पर्याप्त मात्रामा छैन।
दुम्से खानेपानीमा गत असारको अविरल वर्षा र बाढीका कारण 3वटा मध्ये 2वटा मुहानमा क्षति पुगेको छ। मुहानको फिल्टर पाइप बगाएपछि प्रति सेकेन्ड 10 देखि 12 लिटर ट्याङ्कीमा जम्मा हुने पानी हाल 4 लिटरमा झरेको छ। ट्याङ्कीमा आवश्यक पानी जम्मा हुन नसकेपछि पानीको अभाव हुन थालेको छ।
अझै हामीले दुःख पाउने अवस्था छ। त्यो ड्याम कस्नका लागि हामीले दमक नगरपालिका, राष्ट्रिय योजना आयोग, जिल्ला खानेपानी सँग हामीले सहकार्य गर्न जरुरी छ।
500 धारा जडान भइसकेको दुम्से खानेपानी योजना अन्तर्गत भुटानी शरणार्थीहरूलाई पनि 40% सुविधा दिने शर्तमा योजना सञ्चालनमा ल्याइएको हो। हरेक वर्ष खोलामा आउने भेल बाढीले मुहानको पाइप बगाउने र क्षति पुर्याउने गरेपछि दमकको उत्तरी क्षेत्रका बासिन्दा र भुटानी शरणार्थीले खानेपानीको समस्या भोग्न बाध्य भएका छन्। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। सिप्रदी ट्रेडिङले आफ्नो गाडी आफै सवारी भन्ने मूल नारा दिएर नयाँ टाटा सुमो गाडीको व्यावसायिक अभियान सुरु गरेको छ। सिप्रदीले यो अभियानले रोजगारीको अवसर खोजिरहेका युवाहरूलाई लक्षित गरेको पनि जनाएको छ।
टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले आफ्नो गाडी आफै सवारी नारा दिएर व्यावसायिक अभियान सुरु गरेको छ। अभियान विशेष गरी रोजगारीको अवसर खोजिरहेका युवाप्रति लक्षित गरिएको हो। अभियानकै क्रममा कम्पनीले सिप्रदीको सुमो गोल्ड सार्वजनिक गरेको छ। अभियानले स्वदेशमा नै रोजगारीको सिर्जना गरी युवाहरूको वैदेशिक रोजगारीका लागि विदेशिनु पर्ने बाध्यतालाई कम गर्नेछ भन्ने कम्पनीको विश्वास छ। सिप्रदीका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठले लगभग 40 लाख रुपैयाँ पर्ने सुमोमा 30% डाउन पेमेन्ट दिएर खरिद गर्न सकिने बताउनुभयो।
हामीले यो जुन टाटा सुमो त्यस गाडीलाई हामीले यो उहाँहरूलाई दिएर त्यो गाडी चलाएर त्यसबाट मनज्ञ आम्दानी गर्न सक्ने चाहिँ जुन सोच हामीले लिएका छौँ र त्यस अन्तर्गत उहाँहरूले लिन सक्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास पनि छ।
अभियान अन्तर्गत प्रत्येक टाटा सुमो गोल्डको खरिदमा ग्राहकले निशुल्क ड्राइभिङ तालिम, निशुल्क मेकानिकल तालिम, सुलभ फाइनान्स र 1 वर्षको इन्सुरेन्सको सुविधा पाउने भएका छन्। कम्पनीले अभियान अन्तर्गत 2 वर्षका लागि सञ्चारकर्मी रवि लामिछानेलाई अनुबन्धित गरिएको जनाएको छ। सञ्चारकर्मी लामिछानेले समाजका लागि रोजगारीमूलक अभियानमा सामेल हुन पाएको भन्दै नेपाली युवालाई टाटा सुमो अपनाएर स्वरोजगार बन्न प्रेरित गर्ने उद्घोष गर्नुभएको हो।
सिप्रदीले टाटाले सहयोग गर्यो भने आफूले सस्तो सुलभ ब्याज दरमा ऋण पनि पाइन्छ। ड्राइभिङ नजानेकाहरूलाई ड्राइभिङ सिकाउने पनि त्यो जिम्मा पनि टाटा सुमोले अथवा सिप्रदीले लिन्छ। त्यसपछि एक वर्षको इन्सुरेन्स पनि सिधै हुन्छ। यी विविध फाइदाहरू छन् भने किन विदेश जाने, अथवा विदेशमा बसेका मान्छेहरू पनि अब त अति भयो जाउँ आफ्नै देशमा केही गर्छु भन्ने, एकजना नभइकन दुई तिनजनै मिलेर पनि केही व्यवसाय गर्ने हो भने पनि किन नगर्ने त?
37 वर्षदेखि कार्यरत सिप्रदीको वार्षिक 35 करोड अमेरिकी डलरभन्दा बढी कारोबार रहेको कम्पनीले जनाएको छ। नेपालमा टाटा गाडीको बिक्री वितरणका लागि सिप्रदीका 19 बिक्री कार्यालय र 25 सेवा केन्द्रहरू रहेका छन्।
अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भावमा कुनै परिवर्तन नभएपछि नेपालमा पनि शुक्रबारको तुलनामा आइतबार मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार भने स्थिर रहँदै 56,000 रुपैयाँमा नै कारोबार भएको छ। त्यस्तै तेजाबी सुन पनि 55,700 रुपैयाँमा कारोबार भएको छ। सुनको मूल्य बिहिबारदेखि स्थिर छ भने चाँदीको पनि मंगलबारदेखि स्थिर रहेको छ। शुक्रबार चाँदी प्रति तोला 735 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,010 रुपैयाँ, तेजाबी सुनको मूल्य 47,755 रुपैयाँ र चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदीको मूल्यमा स्थिर रहेपछि नेपालमा पनि कुनै असर नपरेको महासंघले जनाएको छ। अब शेयर बजार। आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। कारोबार रकममा पनि उच्च गिरावट आएको छ। ब्याङ्क तथा वित्तीय बजारमा ब्याजदर घट्न नसकेपछि शेयर बजार दबावमा देखिएको छ।
पछिल्लो समय शेयर बजारमा लगानीकर्ताको आकर्षण घटेको छ। बजारमा माग सिर्जना हुन नसक्दा लामो समयदेखि कारोबार न्यून भएको हो। आइतबार नेप्से 1.43 अङ्कले घटेर 1189.88 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.18 अङ्कले घटेर 250.97 अङ्कमा बन्द भएको हो। शेयर बजारलाई ब्याजदरले प्रभाव पारिरहेको देखिन्छ। बैंक तथा वित्तीय संस्थामा तरलता बढे पनि ब्याजदर घट्न सक्ने सम्भावना नभएपछि लगानीकर्ताको आकर्षण शेयर बजारमा घटेको हो। त्यस्तै नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत व्यक्तिगत कर्जमा कडाई गरेपछि लगानीकर्ताले लगानी गर्ने रकमको जोह गर्न सकिरहेका छैनन्। त्यसैले कारोबार रकम न्यून भएको देखिन्छ। आइतबार 160 कम्पनीको 16,70,49,684 रुपियाँ बराबरको 5,97,597 किता सेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। कारोबारमा आएका सबै समूहमध्ये बैंकिङ, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा लगायतका समूहमा गिरावट आएको छ। तर लाइफ इन्सुरेन्स, माइक्रो फाइनान्स, विकास बैंक, होटल लगायतका समूहमा सामान्य वृद्धि भएको छ। सानिमामाई माइक्रो फाइनान्सको सेयर 80 लाख बराबरको कारोबार भएको छ। परिसूचकमा गिरावट आए पनि सिटी एक्सप्रेसका सेयर धनीले झन्डै 10%ले कमाएका छन्। आइएमई जेनरल इन्सुरेन्स र प्रोग्रेसिभ फाइनान्सका सेयर धनीले 5% भन्दा बढी गुमाएका छन्।
अब अन्तर्राष्ट्रिय बजार। विश्व शेयर बजारमा यो साता अमेरिका र चीन बीचको व्यापार युद्धका साथै जापानमा देखिएको कामदार अभाव र कच्चा तेलमा देखिएको गिरावटले प्रभाव पार्ने देखिएको छ।
यो साता पनि विश्व शेयर बजारमा विभिन्न उतार चढाव देखिने निश्चित छ। खास गरी अमेरिका र चीन बीचको व्यापार युद्धका विषयले एसिया र अमेरिकाको शेयर बजारमा ठूलो प्रभाव पार्ने देखिन्छ। अमेरिकाले चीनसँगको व्यापारमा थप कर लगाएपछि चीनले पनि अमेरिकासँगको व्यापारमा थप कर लगाउने चेतावनी दिँदै आएको छ। शुक्रबार व्हाइट हाउसका उच्च आर्थिक सल्लाहकार ल्यारी कुड्लोले यसबारेमा ट्रम्पले अमेरिकालाई कमजोर नठान्न चीनलाई चेतावनी समेत दिएकी छन्। अमेरिकी प्रशासनले चीनसँग हुने व्यापारमा करका दर थपेपछि बेजिङले अमेरिकी सामानमा अर्को 60 अर्ब अमेरिकी डलर बराबरको व्यापार कर लगाउने चेतावनी दिएको छ। त्यस्तै जापानमा कामदारहरूको अभाव हुँदै गएको तथ्याङ्क सार्वजनिक भएपछि त्यसको प्रभाव एसियाको शेयर बजारमा देखिने भएको छ। जापानमा सरकारले सार्वजनिक गरेको वार्षिक श्वेतपत्रमा विगत 2 दशकदेखि मुलुकमा कामदारको अभाव हुँदै गएको जनाइएको छ। त्यस्तै विश्व बजारमा कच्चा तेलको भावमा लगातार गिरावट आएका कारण पनि शेयर बजार प्रभावित हुने देखिएको छ। खास गरी तेलमा लगातार गिरावट आएपछि लगानीकर्ताले शेयर बजारमा लगानी बढाउन सक्ने भएकाले विश्वभरका शेयर बजार प्रभावित हुने देखिन्छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। गत वर्ष वित्तीय प्रणालीमा देखिएको तरलताको प्रभाव लघुवित्तीयको क्षेत्रमा देखियो। कम्पनीहरूको नाफामा गिरावट। करोडौं रुपैयाँ घाटामा रहेको बीर अस्पतालको आर्थिक अवस्थामा सुधार। अस्पताललाई आधुनिक र सुविधा सम्पन्न बनाउन 1 अर्ब भन्दा बढीको उपकरण थपियो। म्याद नसकिँदै उत्तम ब्रान्डको खाद्य तेलमा फोहोरसहितको लेदो भेटियो। गुणस्तरीय र खान योग्य नभएको आशंका। सिप्रदी ट्रेडिङद्धारा नयाँ तरिकाबाट टाटा सुमो गाडी व्यवसायिक बिक्री सुरु। रोजगारीको अवसर खोजिरहेको युवाले फाइदा लिन सक्ने। र शेयर बजारको परिसुचक नेप्से सामान्य अंकले घट्यो। ब्याजदरको प्रभावका कारण कारोबार पनि बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।